प्रोटोकल अनुसार मैले स्वागत मन्तव्य गर्ने हो, तर हाम्रो सुदूरपश्चिममा सचिवले गर्ने रहेछन्। अरू प्रदेशमा मैले सबै प्रदेशमा उपसभामुखलाई स्वागत मन्तव्य गरेको देखेछु। त्यही भएर मैले पनि यहाँ म पनि स्वागत मन्तव्य गर्न पाऊँ कि भनेर खोजिरहेको थिएँ। एउटा उपसभामुख महिला भएको नाता महिला दिदीबहिनीहरू हाम्रा मान्नेहरू छन्, उनीहरू पनि किन त उपसभामुखलाई स्वागत मन्तव्य पनि दिएनन् भन्ने जस्तो सोच पनि आउँछ कि उपसभामुखले स्वागत मन्तव्य गर्न जान्दैन भन्ने त्यो पनि आउन सक्छ। त्यही भएर मैले एउटा प्रस्ताव पनि मैले राखेको हुँ सभामुखज्यूसँग, तर उहाँले रिक्वेस्ट गर्दा पनि सचिवले गर्नुभयो, त्यसमा पनि मैले खुसी छु। यहाँ मैले शुभकामना मन्तव्य राख्न पाएँ, यसैमा मैले खुसी छु। हामीहरू महिला, एउटा हामी महिला आएछु यहाँ यो प्रदेशमा पुग्यौँ, तर महिलाहरूको नेतृत्व गर्दै आएको महिला हुँदाको कारण हामी महिलाको बिचमा जाँदा किन महिलाहरूको लागि कार्यक्रम छुट्याएको पैसा आर्थिक हुँदैन, एकै फेरा कुनै बजेटमा मात्रै जान्छ। त्यही भएर हामीहरू महिलाहरू महिलाको बिचमा जाँदाखेरि के कार्यक्रम लिएर जाने, कुन मान्ने के कार्यक्रम लिएर जान्छ, त्यसमा पनि अलिकता आपत्ति छ। बजेटको बारेमा कुरा हामी धेरै सुन्छौँ, तर उपसभामुखले जानुहुन्न, कुनै मन्त्रालयमा जान मिल्दैन भन्छन्। मिल्दैन तर दिन आउनु पर्यो नि, किन दिन आउनुहुन्न? मन्त्रीहरू दिन आउनु पर्दैन, दिन आउनु पर्यो। तपाईँहरू के चाहिएको छ? महिलाहरूको लागि चाहिएको छ कि पुरुषको लागि चाहिएको छ कि कुनै बजेट चाहिएको छ भनेर तपाईँहरू दिन आउन सक्नुहुन्न? दिन आउनु पर्छ। तपाईँहरू बोलाए बापत पनि तपाईँहरू फोन गरेर बोलाउँदा पनि चिया खान आउन सक्नुहुन्न भने के गर्न सक्नुहुन्छ? पहिलेको मन्त्रीहरू पनि आएनन्, मुख्यमन्त्रीलाई भेटेर पनि हातमै थमाएर पनि हुन्छ भाउजू भन्नु हो, भाउजूको नाटक कहाँ हुन्छ? त्यस्तो हुन पर्दैन। तर अहिलेको मुख्यमन्त्री पनि त्यस्तै नहोस्, मेरो सुझाव हो एउटा, यस्तो गर्न पर्दैन। महिलाहरू खेलौना होइनन्, महिलाहरू एउटा यो देशको लागि, यो देशमा समृद्धि ल्याउनको लागि हाटेमालो गरेर आएको रहेछन्। यो बुझ्नुहोस् तपाईँहरूले, किनकि महिला बोल्दैनन् भनेर हुँदैन, महिला बोल्छन्, बोल्ने मौका दिनपर्छ, महिलाहरूलाई काम गर्ने मौका दिनपर्छ। त्यही भएर मात्रै महिलाहरू अगाडि बढ्न सक्छन्। तपाईँहरू एउटा महिला समानुपातिक हो भनेर नसोच्नुहोला, महिला पनि समानुपातिक मात्रै होइनन्। महिलाको कारणले पुरुषलाई जिताउन लागिरहेछन्। त्यही भएर उहाँसम्म सोचिदिनु होला मन्त्रीहरूज्यू, तपाईँहरू कान खोलेर सुन्नु, भोलिपल्ट दिनदेखि महिलाहरूलाई के दिने भनेर सोधिहाल्नुहोला भन्ने मेरो तपाईँहरूलाई सल्लाह र सुझाव छ। र हामी यो प्रदेश दिवस मनाउन पाएकोमा एकदम भव्य र सभ्य यो प्रदेश दिवस हामी प्रत्येक वर्ष हामी मनाउँदै जाउँला र हामीभन्दा पछि लो कार्यकालको पनि योभन्दा अझै भव्य र सभ्य होस् र हामीभन्दा अझै हामी 18 छौँ, उनीहरू 50 जना पनि महिलै पुगुन् भन्ने मेरो शुभकामना छ।